रवि लामिछानेलाई लखेट्ने चाहिँ सबै सीमाहरू यिनीहरूले उल्लङ्घन गरे। उनलाई थुन्नु थियो भने त्यत्रो पैसा धरौटी किन त? करोडौँ रुपियाँ उनको धुरौटी छ क्यार नि त, होइन?
मेरो बिदा मेरो देशको लागि भन्ने अभियान चलाउनुहोस् र 84मा मत हाल्न फर्किनुहोस् भनेर अपिल गरिन्।
त्यस्तो परिस्थिति देखिन्छ किनभने नेपाली जनताले विकल्प खोजेको छ। रास्वपाप्रतिको आकर्षण पनि छ। अहिलेसम्म हेर्दाखेरि अरूको भन्दा रास्वपाको क्रेज छ, रवि लामिछानेप्रतिको आकर्षण र क्रेज पनि छ। अब बालेन शाहको चाहिँ म बुझ्दिनँ थिएँ, तर अहिले उनको एक्सन हेर्दाखेरि उनीसँग केही भिजन हो कि भन्ने चाहिँ देखिएको छ। पशुपति विकास कोषको सदस्य सचिव लगायतका 14 जना भ्रष्टहरूले सब जलाउने मेसिनमा समेत भ्रष्टाचार गरेको भन्ने आइराखेको छ।
भ्रष्टाचार गरेको।
यस्ताले पहेँलो लुगा लाउँछन्, राम नाम लगाउँछन्, जप्छन् पनि, पूजा पनि गर्छन्।
अमरेश कुमारले जुन हिसाबले अरू जिल्लालाई लिजमा दिउँ भन्नुभयो नि,
अलि लाज लाग्नु पर्दैन? यिनीहरूको आचरण यस्तो छ। यो भेदभाव गर्ने अधिकार तिमीले कहाँबाट पायो? यो प्रश्न भ्यालिड होइन। सार मधेस उपेक्षामा पर्यो भन्ने छ, त्यो हो कि होइन त?
सभामुखको अहिलेको भूमिका चाहिँ तटस्थ देखिँदैन,
देखिँदैन पटक्कै। स्वतन्त्र एक्लै भएर पनि चुनाव जितेर आएका छन्। टिकुला उनले त्यो पनि भनेका छन्। नेपाली जनता चाँडै बिर्सिन्छन्, त्यो कुरा म मान्छु। यति भुलक्कड पनि त छैनन्, धम्की धम्कीकन उभिकन
जहाँ जाँदा पनि लाइनमा बस्नुपर्छ, त्यही भएर आक्रोशित छ भने।
जबरजस्ती त उहाँहरूले मात्रै हत्याउनु भएको छ नि। जस्तो गगन थापा लाइनमा बस्नुपर्ने कि नपर्ने? भाइको भन्दा सानो उमेरमा उहाँ एमपी हुनुभएको छ, त्यसपछि मन्त्री हुनुभएको छ, अहिले महासचिव हुनुभएको छ र पार्टीको अध्यक्ष हुन्छु भन्नुहुन्छ, उहाँको पालो हो र?
यो नयाँ भनिएका दलहरूमाथि प्रहार मात्रै हो कि कोही कमजोरी पनि हुनसक्छ?
अब शक्तिको बलमा जबरजस्ती गरेर, दमन गरेर, थिचेर मिचेर भए पनि त अब धेदिया बन्दुक हो गया हवलदार। युवा छन्, एनर्जेटिक छन्, बोल्न सक्छन्, कुट्न पनि सक्छन् उस्तै पऱ्यो भने, तर त्यसबाट समस्याको समाधान आउँदैन। यहाँ तेलको केटाले भनिसक्यो होइन, गणतन्त्रलाई जेसुकै गर, प्रचण्डलाई छोयो भने घरभित्र गएर घुसेर हान्छु भने होइन। अब को कति राष्ट्रवादी हो भन्ने कुरा हामीलाई थाहा छैन नेपालमा। युवालाई रोजगारीमा विदेश पठाउने, भ्रष्टाचारको दलदलमा तिमीहरू फस्ने, भिजिट भिसाको प्रकरण हुने, अनि इयुले हामीलाई ब्ल्याकलिस्ट गरिसकेको हुने, अमेरिकाले हामीलाई ब्ल्याकलिस्ट गरिसकेको हुने, अनि मैले चाहिँ राष्ट्रघाती हुनुपर्ने भनिरहेको त गम्भीर कुरा भयो नि त। त्यस कारणले यो आजको कुरा होइन, रास्वपाको कारणले होइन, उनीहरूको कारणले उनीहरू गनाएका हुन्। निर्लज्ज मान्छेहरू नेता पल्टेर चाहिँ माथि बसेका हुन्छन्, तर उनीहरू आफूले गरेको चाहिँ जे पनि शानदार ठान्छन्, अरूले गरेको चाहिँ केही पनि लज्जास्पद ठान्छन्। यो चाहिँ यस्तो यस्तो बेहुदा कुरा, मान्छेलाई बेकुफ ठान्छन् है यिनीहरू। आफू बाहेक जम्मै बेकुफ बस्छन् यो देशमा भन्ठान्ने हो यिनीहरूले। मानिसहरू रवि लामिछानेप्रति आकर्षित भएका हुन्, जम्मा यति मात्रै कुरा हो। अब भैरवामा त्यो तातो घाममा लगेर चाहिँ कोचिदिएको छ होइन, अब उहाँ वीरगन्जमा तयार भइसक्यो। समस्या संविधानमा छैन, समस्या हाम्रो आचरण र संस्कारमा छ।
प्राध्यापक डाक्टर सुरेन्द्र केसीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
ल धन्यवाद।
सदनमा अमरेश कुमारले 5वटा जिल्ला बाहेक अरू जिल्ला के भारत, चीन, अमेरिकालाई लिजमा दिने हो भन्ने किसिमको प्रतिप्रश्न गरे बजेटको प्रसङ्गलाई लिएर। त्यसलाई चाहिँ एमाले तत्काल प्रतिकार जस्तो गर्यो र त्यो सदनको रेकर्डबाट हटाउनलाई माग पनि गर्यो र सभामुखको त्यही किसिमको रुलिङ भयो। जुन किसिमको अभिव्यक्ति, जुन किसिमको रुलिङ आयो, जुन किसिमको बजेटको समीक्षा भयो, तपाईँले चाहिँ त्यसबाट चाहिँ हामीले के सिक्न सकिन्छ या त्यो प्रक्रियामा आएको कुराहरूलाई कसरी हेर्न सकिन्छ?
त्यसबाट चाहिँ उनीहरू कहाँ छन् भन्ने कुरा देखिन्छ। चेतनाको स्तर परिवर्तित भइसक्यो भन्ने हेक्का यो बजेटमुखी पक्षलाई अनुभूत नभएको भन्ने देखिन्छ। अब शक्तिको बलमा जबरजस्ती गरेर, दमन गरेर, थिचेर मिचेर भए पनि आफ्नो स्वार्थ चाहिँ साध्न सकिन्छ भन्ने भ्रममा उनीहरू व्याप्त रहेको भन्ने चाहिँ देखिन्छ। तर अब अमरेश कुमारको मात्रै कुरा छैन, स्वयं सूर्य थापाको कुरा छ, डाक्टर सुनिल शर्माको कुरा छ, अझ प्रेम आलेको बोली हामीले सुनेका छैनौँ। यी जम्मैभन्दा राम्रो प्रखर वक्ता छन् उनी, उनको विचार आउनै बाँकी छ।
कान्छाराम तामाङले त अर्को चुनावबाट 84 पछि उप प्रधानमन्त्री दुईजना प्रकाशमान र विष्णु पौडेललाई कम्तीमा देख्न नपरोस् भनेर भने प्रतिनिधि सभामा।
अब कान्छारामकै कुरा पनि प्रखर ढङ्गले आयो। अर्को दीपक गिरी भन्ने छन् एकजना उतातिरका, दाङतिरका। अब यहाँ सत्ता पक्ष प्रतिपक्ष भन्ने कुरा मात्रै पनि भएन, सबैले एक मुष्टमा के भने यो बजेट चाहिँ पक्षपातपूर्ण छ र यो चाहिँ व्यक्तित्वमुखी छ, सत्तामुखी छ, अर्थमन्त्रीमुखी छ। यो कुरालाई ठुलो स्वर गरेर त्यो हेटौँडाको केटा के नाम अरे उसको, महेश बर्तौलाले, उनी युवा छन्, इनर्जेटिक छन्, त्यो कुरा हो।
महेश बर्तौला सचेतक पनि हुन् एमालेका।
सचेतक त अब धेदिया बन्दुक हो गया हवलदार, यो देशमा अर्की लेडी पनि त सचेतकै होला होइन, तिनको त मुखै अनुहारै देखिँदैन त। यो त अब यिनीहरूको आफ्नो मान्छेलाई पोल्ने पाल्ने पोस्ने कुरा हो, छोडिदिउँ त्यो चाहिँ। तर युवा छन्, एनर्जेटिक छन्, बोल्न सक्छन्, कुट्न पनि सक्छन् उस्तै पऱ्यो भने, तर त्यसबाट समस्याको समाधान हुँदैन। यहाँ बजेट विनियोजनमा व्यावसायिकता छैन, यो पक्षपातपूर्ण छ, यो चाहिँ समुचित छैन। र अमरेश कुमारले उठाइरहेको आवाज चाहिँ के भने, त्यसै पनि मधेस चाहिँ आधी जनसङ्ख्या बसोबास गर्ने थलो हो। नेपालको ठुलो जनसङ्ख्या आज मधेसमा बस्छ। त्यति मात्रै होइन, मधेसले नै हामीलाई पालेको पोसेको छ। काठमाडौँमा बसेका बसाहरू जम्मैको चाहिँ वीरता राणाकै पालदेखि मधेस हो। यसरी उनीहरूले मधेसलाई लुटेका छन् र यो लुटिएको छ भन्ने पीडा उनीहरूले चाहिँ ग्रहण गरेका छन्। यस्तो बेलामा बजेटमा पनि विभेद गर्ने भन्ने कुरा सही हुँदैन नि, किनभने यो मुलुकको सार्वभौमिकताको मात्रै कुरा होइन, उनीहरूले सार्वभौमिकताको कुरा उठाएका छन् मुख्यतः। यो सार्वभौमिकताको मात्रै पनि कुरो होइन, यो भू अखण्डताको पनि कुरो हो। र मुलुकलाई ओन गर्नको लागि जे जति मुलुकले चाहिँ मुलुकवासीलाई गर्नुपर्ने न्याय र दिनुपर्ने अवसर सुविधा हो, त्यसमा विभेद छ भन्ने लागिरहेछ मधेसका जनतालाई। दलितहरू यही भन्छन्, जनजातिहरू यही भन्छन्, महिलाहरू यही भन्छन्। अनि यो तरिकाले आजको चेतनायुक्त नेपाली समाजलाई सञ्चालन गर्न सकिन्छ भन्ने विश्वास कहाँबाट आयो यिनीहरूलाई? यिनीहरूमा प्रशिक्षण हुँदो रहेछ? त्यो हुने भन्ने त अपेक्षा बिल्कुल छैन, किनभने यसको टाउकामा केपी ओली छन्। अब पूर्व राष्ट्रपति भइसके कि त अझ चाहिँ म प्रधानमन्त्री हुन्छु भनेर कुद्छिन् भनेदेखि प्रथम राष्ट्रपति बसेर खान्छन्। अलि लाज लाग्नु पर्दैन, आफ्नै 3 तले घर छ, अनि घर भाडा बापत 2 लाख रुपियाँ मासिक भाडा लिने,
अमरेश कुमारले जुन हिसाबले अरू जिल्लालाई लिजमा दिउँ भन्नुभयो नि, यसमा कोही राष्ट्रघात देख्नुहुन्न? जुन हिसाबले एमाले प्रश्न चिन्ह खडा गर्यो, राष्ट्रियतामाथिको प्रश्न, स्वाभिमानमाथिको प्रश्न भयो, उहाँको रेकर्डबाट हटाइयोस्, यतिसम्म भनेछन् कि उहाँलाई कारबाहीको दायरामा ल्याइयोस् सम्म भनेका छन् एमाले।
होइन कारबाहीको दायरामा ल्याइयोस्, माओवादी भए ती कुटपिट गर्थ्यो सारा, त्यो के कुरा भएर त्यो वाइसिएलको केटाले भनिसक्यो होइन, गणतन्त्रलाई जेसुकै गर प्रचण्डलाई छोयो भने घरभित्र गएर घुसेर हान्छु भने होइन, के हो कारबाही भने? यिनीहरूको आचरण यस्तो छ। जहाँसम्म अमरेश कुमारले त्यो भनेको भन्ने कुरा छ, उनले चाहिँ कन्डिसनल भनेका छन्। प्रोपर बुझ्नु पर्यो नि, वक्ताले भनेको कुरा त प्रोपर बुझ्नु पर्यो। उनले चाहिँ के भनिरहेछ भनेदेखि बजेट विनियोजनको जुन कायदा छ यो 5 जिल्लामा केन्द्रित भयो, यो भेदभाव गर्ने अधिकार तिमीले कहाँबाट पायो? यो प्रश्न भ्यालिड होइन। त्यसको शैली कस्तो छ होला, बडी ल्याङ्ग्वेज कस्तो भयो होला, त्यो त अर्कै विचार विमर्शको पक्ष हो। तर यदि यस्तो छ भने त हामीले देख्दाखेरि पनि त अन्यायपूर्ण हो नि त। त्यसकारण यो कुराको सारलाई हामीले चाहिँ ध्यान दिनुपर्छ, यो कुराको रूपलाई हामीले ध्यान दिएर हुँदैन। मधेसी टोङ हो भन्ने जस्तो भएन होला, आफ्नो मदर टङ नेपाली होइन, त्यसरी धारा प्रवाह उनले त्यहाँ नबोलेको होला, तर सार के हो त? सार मधेस उपेक्षामा पर्यो भन्ने छ, त्यो हो कि होइन त? त्यहाँ अर्थमन्त्री ती छ, मान्यजीले उठाउनु भएको कुरा तथ्यसँग मिल्दैन, तथ्य यस्ता छन्, आँकडा यस्तो छ, बजेटको कपी यहीँ छ भन्नुपर्नेमा अनि राष्ट्रवाद राष्ट्रघात फलान हो भनेर अब को कति राष्ट्रवादी हो भन्ने कुरा हामीलाई थाहा छैन नेपालमा।
त्यो अमरेशले पनि त्यहाँ उजागर गर्न खोजेका छन्।
अनि उनले त पक्ष राखिदिए, किनभने युवालाई रोजगारीमा विदेश पठाउने, भ्रष्टाचारको दलदलमा तिमीहरू फस्ने, भिजिट भिसाको प्रकरण हुने, अनि इयुले हामीलाई ब्ल्याकलिस्ट गरिसकेको हुने, अमेरिकाले हामीलाई ब्ल्याकलिस्ट गरिसकेको हुने, अनि मैले चाहिँ राष्ट्रघाती हुनुपर्ने भनिरहेको त गम्भीर कुरा भयो नि त। अनि को चाहिँ यसमा जिम्मेवार हुनुपर्ने हो त? त्यो मुख्य कुरा हो नि त।
सदनकै रोस्टमबाट अमरेश कुमारले चाहिँ सभामुखलाई तपाईँ एमालेको कार्यकर्ता जस्तो हुनुभयो भन्ने किसिमको आशय दिएछन्। एमाले रुलिङ गरेपछि तपाईँले हटाउन भन्ने, तपाईँले मलाई रोक्ने भन्ने किसिमको आशय दिएछन्। सभामुखको अहिलेको भूमिका चाहिँ तटस्थ देखिँदैन।
देखिँदैन पटक्कै। त्यो त्यसमा पनि अमरेशले भनेको छ सदन चाहिँ प्रतिपक्षको हुन्छ, यिनीहरूले चाहिँ सरकार पनि आफ्नो सदन पनि आफ्नोको रवैया देखाए भनिरहेको छ। धम्की धम्कीकन उभिकन प्रतिकार गरी गरिकन एउटा सांसदको हुर्मत लिने हो, त्यो अधिकार कसले दियो तिनीहरूलाई? कोसँग छ त्यस्तो अधिकार?
त्यस कारण त्यो पूर्णत पक्षपातपूर्ण छ। मैले त डे वानमै भनेको देवराज घिमिरेले त्यो गरिखान सक्दैनन् भनेर, मलाई त त्यसमा कुनै पनि भ्रम छैन। उनले आज चाहिँ व्यवहारद्वारा के सिद्ध गरे भने उनीसँग त्यो क्षमता छैन। पटक पटक चाहिँ वक्तालाई टोक्ने हो। उनी जत्तिकै सांसद, उनीभन्दा बोनाफाइड सांसद हो नि अमरेश भनेको, उनीभन्दा तेज थर्ड टर्म उनी एमपी हुँदैछन् यो देशमा। जवाहरलाल युनिभर्सिटीको पिएचडी छ, स्वतन्त्र एक्लै भएर पनि चुनाव जितेर आएका छन्। टिकुला उनले त्यो पनि भनेका छन् त्यहाँ, तिमीहरू जस्तै म पनि लडेर भिडेर उत्तिकै सार्वभौम जनताको एथलिट लिएर आएको मान्छे हो र ती जनताको यो आवाज हो, यसलाई तिमीहरू रोक्न पाउँदैन। लजिकल भयो नि त। कसैको पनि कुरा को हो भन्दा पनि उसले भनेको कुरामा विज्ञान छ कि छैन हेर्ने त्यो हो नि त। यो कुरामा मैले देख्दा पूर्णत विज्ञान छ, उनले भनेको कुरा पूर्णत उपयुक्त छ, त्यसलाई राष्ट्रले चाहिँ ध्यान दिनुपर्छ। कसैले पनि कसैको पनि कुरालाई इग्नोर गरेर हुँदैन। कसैको कुरालाई इग्नोर गरियो भने त्यो चाहिँ एक्सट्रिममा जान्छ। त्यो एक्सट्रिम चाहिँ एन्टिनेसन भनेको चाहिँ त्यो हुन्छ र त्यहाँ चाहिँ एक्सट्रिममा एमाले पक्ष गइराखेको छ। सभामुखको भूमिका एक्सट्रिम छ, त्यो हेटौँडावालाको भूमिका एक्सट्रिम छ। त्यसरी कसैलाई पनि दाब्न पाइँदैन।
तर बजेटमै सूर्य थापाको फेरि अभिव्यक्ति हेर्ने भने आपत्तिजनक जस्तो देखिन्छ। उनले त मेरोमा बजेटै परेन, बजेट भनेको सीताराम जस्तो भयो भन्ने किसिमको गुनासो पनि देखिरहेछ।
त एउटै कुरा त हो नि सबै। अघि मैले भने नि, सूर्य थापा भने पनि, सुनिल शर्मा भने पनि, कान्छाराम भने पनि, हाम्रो यो प्रेम आले भने पनि, दीपक गिरी भने पनि, जम्मैले चाहिँ बजेट विनियोजनको जुन विधि छ त्यो चाहिँ न्यायपूर्ण छैन भनिरहेछ।
कान्छाराम तामाङ।
यसमा त ध्यान पो दिनुपर्छ, हप्की दप्की गरेर हुन्छ? ठिक छ, हामी पुनरावलोकन गर्छौँ, के भएको छ कसो भएको छ। सभामुखले म र सरकारलाई यसमा गम्भीर हुनको लागि रुलिङ गर्छु भन्नुपर्नेमा अर्कालाई सही कुरा जसले भनिरहेको छ त्यसलाई रुलिङ गर्छु भन्ने र उसका अभिव्यक्तिहरू चाहिँ रेकर्डबाट हटाउ भन्ने हो। यसले कस्तो पद्धति बस्छ त भोलि त्यहाँ? त्यस कारणले यो पूर्णत खेदजनक भएको छ। यसरी कुनै पनि एउटा सार्वभौम सांसदको आवाजलाई दमन गर्न पाइँदैन। उनीहरूले उठाएका कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ र सभामुखले रुलिङ गर्दाखेरि म सरकारलाई यसमा ध्यान आकर्षण गराउन रुलिङ गर्दछु मात्रै भन्नुपर्ने हुन्छ। बाँकी कुरा पक्षपातपूर्ण हुन्छ। सभामुख त्यहाँ अमरेशले नै भनेको छ सभामुख एमालेको मात्रै हुन सक्दैन भनेर। उसको पनि हो नि सभामुख त, सबैको सभामुख हो। सभाको मुख, सभाको कुरा बोल्ने व्यक्ति सभामुख यही न हो। अब यहाँ त एमाले बोल्ने व्यक्ति सभामुख भन्ने जस्तो भएको छ। अब सभामुख भनेको एमाले बोल्ने व्यक्ति हुन्छ र?
रास्वपाले लामो समयदेखि गृहमन्त्रीको राजीनामा र भिजिट भिसा प्रकरणमा छानबिन हुनुपर्छ भनेर उसले माग उठाइरहेछ, सदनमा बेल घेरिरहेछ र सरकार पक्षका मान्यहरू बोल्दै गर्दा, मन्त्रीहरू बोल्दै गर्दा चाहिँ उसले बहिष्कार गरेको छ। र उसको तर्क के छ भन्दा सरकारले हाम्रो कुरा सुनेन, त्यही भएर सरकारका मान्ने र मन्त्रीहरू बोलेको हामीले पनि सुन्न आवश्यक ठान्नौँ, त्यही भएर हामीले बाहिरिएका हौँ भन्ने उनीहरूको प्रतिक्रिया छ। कसरी हेर्नुहुन्छ यसलाई?
त्यो एकदम भ्यालिड छ। रमेश लेखकले यसको नैतिक जिम्मेवारी लिनुपर्छ, छानबिन समिति गठित हुनुपर्छ। यो चाहिँ संसदीय अभ्यासको लागि उपयुक्त बाटो हुन्छ। यसले नराम्रो रेकर्ड बस्छ अन्यथा। जहाँसम्म रास्वपाको कुरा छ, उसले त्यो भन्नु स्वाभाविकै छ, किनभने उसको नेतालाई हिजो त्यसो गरी गरिकन नाक रगडिएको त्यही हाउसले हो र तिनै रमेश लेखकले हो। अब अहिले त्यही कथा उनीमाथि घटित भयो भनेदेखि त्यो कथा सुन्नु पर्दैन।
रास्वपाले सदनमा जुन प्रस्तुति देखाइरहेछ यो सही छ,
त्यो सही गलत भन्ने चाहिँ भक्तहरूले
तर एमाले कङ्ग्रेसका नेताहरूले चाहिँ के भनिरहेछन् भन्दा लोगो लगाएर हिँड्न पनि हामीलाई लाज मर्नु भइसक्यो रास्वपाका नेताहरूले गर्दा, सांसदहरूले गर्दा भनेर उनीहरूको प्रतिक्रिया छ।
अनि त्यो एमालेको बुझाइ हो, एमालेलाई त्यस्तो लागेछ। सत्य के हो भनेदेखि लोगो लगाएर कोही पनि सडकमा हिँड्न सक्दैन। यो आजको कुरा होइन, हिजैदेखिको कुरा हो। कोही एकजना लोगो लगाएर हिँड्नुहोस् त ल सडकमा, यहाँ हिँडिहाल्यो भने पनि के मान सम्मान छ त आजभोलि लोगोवालाको? झन्डा हल्लाएर हिँड्ने मन्त्रीकै, प्रधानमन्त्री जुन देशको ठाउँ ठाउँबाट लखेटिन्छ त्यहाँ लोगोको के कुरा भयो? न्यु रोडमा जुन के अरे न्युयोर्कमा जुन लखेट्ने कुरा भयो, किर्तिपुरमा जुन लखेट्ने कुरा भयो, रास्वपाको यो हरकत पछाडि हो र त्यो? त्यति बेकुब छौँ र नेपाली जनता? नेपाली जनता चाँडै बिर्सिन्छन् त्यो कुरा म मान्छु। यति भुलक्कड पनि त छैनन्, त्यसलाई पनि त हामीले नोटिस गर्नु पर्यो। त्यस कारणले यो आजको कुरा होइन, रास्वपाको कारणले होइन, उनीहरूको कारणले उनीहरू गनाएका हुन्। हाम्रो घनश्यामले नै भनिरहेछ नि त, यो प्रतिगमनको यो शक्ति नयाँ सडक अथवा यो तिनकुनेमा प्रदर्शित हुनु भनेको हामीले हाम्रो मुखमा आफूले आफूले कालो पोत्नु जस्तै हो भनेर। त्यही कुरा हो नि, आफूले आफूलाई बिगारेको, आफूले आफूलाई दुर्गन्धित गरिराखेको कुरा हो। कसरी सांसद जान्छन्, कसरी मन्त्री हुन्छन्, कसरी भ्रष्टाचारको दलदलमा फस्छन्, त्यसपछि लोगो गनाएको हो नि त। अब अहिले जम्मै सांसदहरू भ्रष्टाचारको फाइल खेपिराखेका छन्, पूर्व प्रधानमन्त्री भएका व्यक्तिहरू भ्रष्टाचारमा तान्निराखेका छन्, त्यसपछि लोगो गनाएको होइन। एउटा सांसदले एउटा हरकत हाउसमा देखाउँदैमा लोगो गनाउँछ कि यो व्यवहारको कारणले लोगो गनाउँछ त? अधिकांश चाहिँ चारखालमा हुन्छन् मन्त्री भइसकेका व्यक्तिहरू, सबै गृहमन्त्रीहरू चाहिँ गनाएका छन्, 101 नेताहरू चाहिँ डामिएका छन्, त्यसले लोगो बदनाम भएको होइन। चित्रबहादुर केसीले भनिरहेछन् यो ठुलो घरभित्र तस्कर भ्रष्ट ठेकेदारको पैसाबाट सांसद जितेर आएका बेइमानहरू बसेका छन् भनेका छन्। अनि त्यस्ता मान्छे कहिले सुगन्धित छन् त यहाँ? उनीहरूले भनेको तथ्याङ्क हो नि त यो। चित्रबहादुर केसी भनेको त्यहाँको सबैभन्दा वरिष्ठतम सांसद होइन, उनले भनिरहेछन् त्यो कुरा। त्यसपछि उनीहरूको लोगो देखाउन योग्य भएन। अनि आज जे रास्वपाले त्यहाँ गर्यो त्यसपछि लोगो देखाउनु नभएको भन्ने कुरा भ्रामक होइन। त्यस्तो हास्यास्पद कुरा गर्दै हिँड्नु हुन्छ सांसद जस्तो व्यक्तिले? यो झुटो कुरा हो। रास्वपाको शैली के होला कसो होला भिन्न मत राख्न सकियो नि। लोकतन्त्रको सुन्दरतै त्यही हो, भिन्न मत राख्न पाइन्छ, भिन्नताको बिचमा पनि एकता जारी रहन्छ, त्यही नै लोकतन्त्र हो। निरङ्कुश तन्त्रमा मात्रै दमन गरिन्छ, बोली उसको बोली नियन्त्रण गर्न खोजिन्छ, जेल नेल गरिन्छ। तर अहिले सबभन्दा बढी जेल नेल यो पालामा भइरहेछ, त्यसले उनीहरू गनाएका हुन् नि त। त्यसको आक्रोश प्रधानमन्त्री मन्त्रीमाथि पोखिराखेको आम नेपाली जनताले, र उनीहरू बदनाम भएका हुन्। रास्वपा भएको कति भयो? 2-3 हप्ता नि भएको छैन रास्वपाको यो हरकत। तर मन्त्रीको सांसदको लोगो गनाउन थालेको 3 हप्ता मात्रै हो। त्यसै ढाँट्न पाइन्छ समाजलाई? जे पनि भन्नुहुन्छ भन्ने यिनीहरूलाई लागेको रहेछ क्या।
तर प्रधानमन्त्री केपी ओलीले त दिनकै फेसबुक टाइमलाइनमा, आफ्नो फेसबुक टाइमलाइनमा चाहिँ फ्लाइओभरदेखि लिएर ग्यासहरू भेटेकोदेखि लिएर कर्णालीदेखि हिँड्दै आएको मान्छेलाई मैले भेटेँ, उहाँको कर्णालीको गुनासो सुने भनेर हालिरहनु भएको छ। देश विकासतिर जाँदैछ है, समृद्धितिर जाँदैछ, आर्थिक सूचकाङ्क चाहिँ सुधार उन्मुख छ भनेर उहाँले हालिरहनु भएको छ, ग्राफ बनाएर हालिरहनु भएको छ। यसले चाहिँ कसरी सकारात्मक के
जस कहाँ कहाँ बुझ्नु त, कहाँ कहाँ यहाँ यहाँ यो भयो भन्नु परेन। जस्तो जुन हाई यो फ्लाइओभरको कुरा छ, एक दिनको आजै भएको कुरा हो र निरन्तरतामा आइलागेको कुरा हो। ग्यासको पनि निरन्तरतामा आइलागेको कुरा हो। त्यो भयो भनेदेखि त्यसको लागि प्रधानमन्त्रीलाई बधाई छ, शुभकामना छ। तर मैले तपाईँले सामाजिक सञ्जालको कुरा गर्नुभयो, सामाजिक सञ्जालकै कुरा गर्ने हो भने त कमसेकम केपी रोमजेल चाहिँ त्यो आउँदैन भनेको छ। सामाजिक सञ्जालमा पनि मैले हेरेको त आयो ए हजुर त्यो आउँदैन भनेर मैले सामाजिक सञ्जालमा देखेको।
ए ग्यास चाहिँ ग्यास
किनभने यिनीहरू भरलाग्दा मान्छे छैनन् नि। यहाँ त्यो भयो भनेदेखि छिमेकीहरूलाई पनि राम्रो लाग्दैन, विगत यही छ हाम्रो। होइन भने सम्भाव्यता अध्ययन त कैयौँ ठाउँमा हाम्रो हिजोदेखि भइआएको सबैलाई थाहा छ। दुईवटा एयरपोर्ट त हामी चलाउन सक्दैनौँ, यही होइन सत्य। के भन्नुहुन्छ त्यसमा? प्लेन ल्याएका यहाँबाट चाइनाले उहाँकै पालामा आएको होला सायद, को कुन चाहिँ यो आनन्द पोखरेल भन्नेको पालामा आएको भन्ने सुन्थेँ म। सायद त्यति बेला यिनै केपी ओली प्रधानमन्त्री थिए। चाइनाले चाहिँ 6वटा जहाजमध्ये 2टा उपहार दिएको, 4वटा चाहिँ मूल्यमा दिएको। तिनीहरू ग्राउन्डेड भएर अहिले चाहिँ त्यहाँ भयङ्कर डिस्टर्बिङ भइरहेछ र त्यसको भुक्तानी अहिलेसम्म पनि हुन सकिरहेको छैन। यो त सामान्य कुरा हो नि। त्यसकारण कल कारखाना खुल्नु पर्यो, भाइ छोराले रोजगारी पाउनु पर्यो, जब पाउनु पर्यो, मान्छेको जीवनस्तर उठ्नु पर्यो, समृद्धि आउनु पर्यो, सुशासन हुनु पर्यो मुख्य कुरा। त्यसपछि उहाँहरूले त्यो क्लेम गरेको कुरामा विश्वास गर्न सकिन्छ। अहिले अब 101 ब्याङ्कहरू समाप्त हुने अथवा मर्ज हुने भन्ने कुरा छ। अब कुन चाहिँ ग्राफले काम गर्छ त यहाँ?
बागमती प्रदेशका मुख्यमन्त्री भइसकेका व्यक्ति जो समाजवादीका नेता पनि हुन्, उनले चाहिँ के भन्यो भन्दा यदि अनुसन्धान र छानबिनै गर्ने भने पूर्व प्रधानमन्त्रीहरू सबै जेल जान्छन् भने सम्भवतः माधव नेपालमाथिको छानबिनको विषयलाई उनले प्रसङ्ग बनाउन खोजेका होलान्। त्यस्तो छ परिस्थिति।
अब त्यस्तो परिस्थिति छैन भनौँ भने मा कुनै एउटाले मात्रै त्यो गरेको होला भने जस्तो पत्याउन सकिँदैन। किनभने बालुवाटारमा सबै प्रधानमन्त्री जोडिन्छन्। बाबुरामलाई आधार मान्ने भने बुढी गण्डकीमा 3-3 वटा प्रधानमन्त्रीले 3-3 अरब खाएको भन्ने कुराको प्रमाण मसँग छन् भनेको छ। किन चाहिँ तिमीले माओवादी छोड्यो भन्दा क्यान्टोनमेन्टको 20 अरब प्रचण्डले एकलौटी गरेको हुनाले मैले माओवादी छोडेको भनेको छ।
सोसियल मिडियामा अर्को पनि एउटा स्टेटमेन्ट सुन्न पाइन्छ, त्यो चाहिँ प्रकाण्डको तर्फबाट आएको छ। त्यो अनुसार चाहिँ युएईमा चाहिँ प्रचण्डको 41 अरब रुपियाँ छ। अब इन्डियन मिडियाकोहरूको कुरा मान्ने हो भने दुर्गा प्रसाईले भनेको कुरा एकछिन छोडिदिउँ भने इन्डियन मिडियाले भनेको कुरा मान्ने हो भनेदेखि स्विजरल्यान्डमा चाहिँ राधिका साक्यको पनि पैसा छ, केपी ओलीहरूको पनि पैसा छ। अनि कसलाई के भन्ने यहाँ, के कुरालाई आधिकारिक भन्ने, कसको कुरालाई पत्याउने, कसको कुरालाई विश्वास गर्ने? एउटा अन्यलको स्थिति, आरोप प्रत्यारोपको स्थिति त छ नि त देशमा। त मलाई यो माकुनेको केसपछि चाहिँ के लाग्छ भनेदेखि अब सत्ता गठबन्धन हेरफेर भयो भने त त्यो आरोप त केपी ओलीलाई पनि लाग्छ। उनीहरूलाई जरुरी पऱ्यो भने उनीहरू चाहिँ गिरिबन्धुको कुरा पनि झिक्न सक्छन्, ओम्नी काण्ड छ भन्छन्, यति काण्ड छ भन्छन्, पाथिभराकै प्रकरण छ, त्यो पनि त्यो पहिला चाहिँ जुन कञ्चनजङ्घा राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेछ पाथिभरा परिसर पनि, पहिलो चरणमा उनीहरूले चाहिँ कञ्चनजङ्घा आरक्षण क्षेत्रबाट पाथिभरा परिसरलाई चाहिँ हटाएर नीतिगत भ्रष्टाचार भनेको त्यो हो नि, त्यसपछि उनीहरूले चाहिँ पाथिभरा गराएको रहेछ नि त केबल कारको प्रोजेक्ट। भनेपछि जोरी खोज्दै जाने हो भने त को मुक्त होला र यहाँ? कोही पनि मुक्त हुँदैन। त्यसकारण नपर्ने भन्ने, सेफ हुने भन्ने कुरा चाहिँ बिरलै होला। मान्छेको मैले सुनेअनुसार चाहिँ प्रचण्ड र गिरिजालाई चाहिँ रङ्गे हात पक्रन गाह्रो छ अरे, त्यसरी काम गरेका छन् अरे उनीहरूले, बाँकी सबै जोखिममा छन् भनेर मैले सुनेको छु। अब हेर्दै जानुपर्छ भविष्यमा के के हुने हो।
सत्ता गठबन्धनको कुनै फेरबदलको त्यस्तो सम्भावना दिन्छ? गृहमन्त्रीको राजीनामा एकहोरो मागिरहेको थियो माओवादीले, प्रचण्डले त 2-4 दिन अघिसम्म मात्रै पनि गृहमन्त्रीले राजीनामा दिनुहुन्थ्यो, किन दिनुभएको छैन उहाँले, मैले बुझेको छैन भन्ने किसिमको र छानबिन हुनुपर्छ भनिरहेको, एकहोरो युटर्न भएर 2 बजेबाट अब सदन चल्छ भन्ने किसिम उहाँ नै सत्ता पक्षको जस्तो गरी अभिव्यक्ति दिनुभयो। यसले चाहिँ कुनै न कुनै रूपमा चाहिँ सत्ता फेरबदलको सङ्केतलाई थोरै प्लस गर्दै अब त्यो वातावरण बन्दै गयो।
अब प्रचण्डको पनि सत्ता साझेदारीमा हिसाब छ भन्ने चाहिँ सुनिएको हो। अब सत्ता गठबन्धन नै हेरफेर होला भने जस्तो त मलाई लाग्दैन,
यही सरकारमा प्रचण्ड जान सक्छन्?
मैले चाहिँ त्यो सुनेको छु। त्यसको लागि उनले मोलतोल गरेको भनेर मैले सुनेको छु। त्यस कारण त्यो भयो भने मलाई, किनभने यिनीहरू चाहिँ प्रतिपक्षको भूमिकालाई चाहिँ भूमिका मान्दैनन्। कोही पनि नेपालका राजनीतिक दलहरू चित्रबहादुर त्यस्ता बड्डा त गए एकचोटि, केपी ओलीको प्रधानमन्त्री भनेको त आश्चर्य हो नि चित्रबहादुर केसी, अलिकति त लिहाज राख्नुपर्छ नि मान्छेले, तर देखियो त्यहाँ त्यस्तो कुरा। त्यसकारण यिनीहरूले चाहिँ यिनीहरूको राजनीतिक आदर्श चाहिँ के हो भने राजनीतिको केन्द्र भनेको सत्ता हो। राजनीतिको आदर्श चाहिँ समाज परिवर्तन हुनुपर्थ्यो। समाज परिवर्तन भनेको त एउटा भूमिका खेल्ने कुरा त भयो। तपाईँ विद्यार्थीको रूपमा, पत्रकारको रूपमा, बौद्धिकको रूपमा, मन्त्रीको रूपमा, नेताको रूपमा, पार्टी अध्यक्षको रूपमा, जे को रूपमा भए पनि एउटा भूमिका खेल्ने कुरा भयो। अब यहाँ त के भयो भने जसरी पनि चुनाव जित्नुपर्नेछ, जसरी पनि मन्त्री हुनुपर्नेछ भन्ने बित्तिकै के गर्नु पर्यो? ठेकापट्टासँग जोडिनु पर्यो। के गर्नु पर्यो? भ्रष्टाचारसँग जोडिनु पर्यो। एकजना कुन चाहिँ सांसदले, सुनिल शर्माले नै हो, 35 लाखदेखि 70-80 लाखसम्म डोनेट नगरेको व्यक्तिले नगरपालिकाको गाविसको टिकट पाएको भन्ने मलाई सूचना छैन भनिरहेको छ उनले। भने सबै कुरा बिक्रीमा छ। जब सबै कुरा बिक्रीमा छ भनेदेखि त कमाउनु पर्यो नि त, तिर्नु पर्यो होला नि त। अब त कुनै पनि चिज किनेपछि तपाईँले किन्नु पर्यो भनेदेखि त त्यो किन्ने पैसा त झिक्नु पर्यो। अब घरबारी बेचेर त मान्छेले मन्त्री पद किन्दैन, टिकट किन्दैन होला कुनै पनि देशमा। भनेपछि तत्काल उसले घरबारी राखेर भए पनि त्यो टिकट लिन्छ, जित्छ अनि मन्त्री हुने हिसाब लिन्छ र त्यही बाटोबाट ऊ मन्त्री पनि हुन्छ अनि हिजो गरेको लगानी चाहिँ फिर्ता लिन्छ र फेरि त्यसलाई डब्ल्याएर फेरि चुनावमा लैजान्छ, फेरि जित्छ, फेरि हुन्छ। यही कारण हो एउटै मान्छे 20 चोटिसम्म मन्त्री हुन्छ, 7 चोटिसम्म प्रधानमन्त्री हुन्छ। अर्कोको बारेमा त कल्पनै ऊ राष्ट्रपति भइसकेको व्यक्तिसम्म पनि प्रधानमन्त्री हुन्छु भनेर हिँड्छ। राज्यको सुविधा खान्छ, सुरक्षा लिन्छ, सचिवालय लिन्छ, पार्टीको राजनीति गर्छु भन्छ। जहाँ यस्ता निर्लज्ज मान्छेहरू नेता पल्टेर चाहिँ माथि बसेका हुन्छन्, भन्छन् के यो चाहिँ लज्जास्पद होइन अरे, रास्वपाको हरकत के यो अमरेशको हरकत पो लज्जास्पद अरे। मैले देख्दा यो चाहिँ लज्जास्पद हो, तर उनीहरू आफूले गरेको चाहिँ जे पनि शानदार ठान्छन्, अरूले गरेको चाहिँ केही पनि लज्जास्पद ठान्छन्। यो चाहिँ नकारात्मक दृष्टिकोण हो। नेगेटिभिटीबाट चाहिँ राजनीति अगाडि लान सकिँदैन। दुर्भाग्य के भने यो देशमा यही कुरा हाबी भयो, यसले चाहिँ मैले देख्दा गन्तव्यमा पुगिँदैन।
आज मात्रै पनि गगन थापाले चाहिँ आम जनता चाहिँ जहाँ जाँदा पनि लाइनमा बस्नुपर्छ, त्यही भएर आक्रोशित छ भने र सरकारको पर्फर्मेन्स भएन भन्ने किसिमको उनको प्रतिक्रिया थियो। सरकारको पर्फर्मेन्स पनि भएन भन्ने अनि सरकारमै पनि बसिरहने भन्ने प्रश्न पनि उनीमाथि पनि उठ्ला, उनको दलमाथि पनि उठ्ला। साँच्चै नै आम मान्छे चाहिँ के लाइनमै बस्नु मात्रै परेको भएर मात्रै असन्तुष्टि छ कि अरू फ्याक्टरहरू पनि छन्?
लाइनमा बस्नु त सभ्यता हो नि त। जबरजस्ती त उहाँहरूले मात्रै हत्याउनु भएको छ नि। जस्तो गगन थापा लाइनमा बस्नुपर्ने कि नपर्ने? भाइको भन्दा सानो उमेरमा उहाँ एमपी हुनुभएको छ, त्यसपछि मन्त्री हुनुभएको छ, अहिले महासचिव हुनुभएको छ र पार्टीको अध्यक्ष हुन्छु भन्नुहुन्छ, उहाँको पालो हो र। त्यसपछि पार्टी भत्ताभुङ्ग भयो। रामकुमारीको कुरा पनि यही हो, योगेश भट्टराईको कुरा पनि यही हो, सबैको कुरा यही हो। उहाँहरू मात्रै हो लाइनमा नबस्ने। लाइनमा त बस्नुपर्छ नि जम्मैले। मुख्य कुरा लाइनमा बसेर त्यो लाइनबाट प्राप्त गर्न खोजेको चिज पाइयो कि पाइएन भन्ने हो। लाइनमा त बस्नै पर्छ। मल किन्न जाँदा पनि लाइनमा बस्नुपर्छ, कपडा किन्न जाँदा पनि लाइनमा बस्नुपर्छ।
जनता त्यो लाइनमा बस्नु परेको भएर असन्तुष्ट भएका होइनन्।
होइन, उनीहरू असन्तुष्ट होलान्, तर त्यो भनाइको कायदा नै भएन नि। पानी पिउनु जाँदा, टोयलेट जाँदा लाइनमा बस्नु पर्दैन, त्यो भनाइ नै मिलेन नि। त्यो लाइनमा त बस्नुपर्छ। मुख्य कुरा लाइनमा किन बसियो भन्ने हो। लाइनमा बसेर त्यो लाइनमा बस्नुको तात्पर्य त्यहाँ परिपूर्ति भयो कि भएन भन्ने हो। त्यस कारण त्यो तर्क नै मिल्दैन। उहाँहरू मात्रै हो लाइनमा नबसिकन मन्त्री पद हत्याउने त, उहाँहरू मात्रै हो उपकुलपति पद चाहिँ पैसामा बेच्ने त। अहिले सुमना श्रेष्ठको त आइरहेछ कुरा, कत्रो गफ गर्थिन्, सुशासन भन्थिन्, घन्टी पार्टीले अब साराको टाउकामा हान्छ भन्थे। अब अहिले अनेक आर्थिक घोटालाका कुरा त आएकै छन्, सँगसँगै पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपतिसम्म सुमना श्रेष्ठले नै मोलतोल गरेको भन्ने कुरा आइरहेछ। यो चाहिँ
बालेन शाहको लिफ्टको प्रकरण पनि आइरहेछ अहिले। उनी पर्सनल हिसाबमा आफ्नो कार्यकक्षमा जान बनाएको लिफ्ट जुन 1 करोडभन्दा बढीमा बनेको, यसमा भ्रष्टाचार भएछ भनेर पनि अख्तियारमा उजुरी परेको छ, मुद्दा परेछ। यो नयाँ भनिएका दलहरूमाथि प्रहार मात्रै हो कि कोही कमजोरी पनि हुनसक्छ?
अब यो राजनीति हो, राजनीतिमा त यही हुन्छ। अब राजनीतिमा जो साधकी हुन्छ उही माके साङ्लोमा पर्छ। अब गोविन्दराज जोशीले भन्नुहुन्थ्यो कि मसँग, अब जुन किसिमले चाहिँ भ्रष्टाचारको आरोप म माथि लाग्यो त्यो कल्पना पनि गर्न नसकिने कुरा हो। अब अहिले पछिल्लो कालमा के एउटा समाचार बाहिर आइरहेछ भनेदेखि रामचन्द्र पौडेलको 4वटा प्रोपर्टी चाहिँ लन्डनमा छ भनेर, होइन? अब भ्रष्टाचारको आरोप गोविन्दराज जोशीलाई लाग्यो, 4वटा प्रोपर्टी रामचन्द्र पौडेलको चाहिँ लन्डनमा छ भनेपछि त्यो कहाँ आयो, कहाँबाट त्यो? लन्डन जस्तो ठाउँमा 4वटा प्रोपर्टी भनेको ख्यालठट्टा हो र?
गगन थापाकै जर्मनीमा विभिन्न होटलहरूमा लगानी छ भनेर बोलिरहेछन्।
अब त्यो चाहिँ वक्ताले पुष्टि गर्नुपर्ने हुन्छ, होइन? अब मुख्य चाहिँ विश्वासको सङ्कट छ, कहाँ हुन्छ त्यो भनौँ भने हामी भन्न सक्दैनौँ, होइन? सबैको चाहिँ अरबौँ अरबको, खास गरी युवा भनिएका नेताहरू जति पनि छन्, पछिल्लो चरणमा जति पनि युवा भनिएका नेताहरू छन् ती जम्मैको चाहिँ संदिग्ध ठाउँमा लगानीहरू छन् भन्ने छ र अकुत सम्पत्ति उनीहरूले थुपारेको भन्ने छ। त्यसरी नै उनीहरू बदनाम पनि छन्। त्यसकारण उनीहरूले लोगो लाउन सक्ने स्थिति अन्त्य भएको। अब उनीहरू त्यो रियलाइज गर्दै गर्दैन। अमरेश कुमारले लोगो लाउने स्थिति भएन, रास्वपाले लोगो लाउने स्थिति भएन भन्दै हिँड्छन्। अब यो त हास्यास्पद कुरा भयो। त्यसो भएको हुनाले प्रश्न उठ्यो, आरोप लाग्यो, आरोप लागेपछि खण्डन मण्डन गर्नुपर्छ। अब खण्डन मण्डन गरिएन भने त त्यो कुरा त पुष्टि भएर जान्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले 3 वर्ष पुगेको उपलक्ष्यमा विभिन्न कार्यक्रमहरू पनि गर्यो र रवि लामिछानेले एउटा सन्देश भनेर पत्र भनेर एउटा पत्र पनि सार्वजनिक भयो र हस्ताक्षर अभियानदेखि लिएर ममाथि राजनीतिक प्रतिशोध भएको यही अनुसारै बुझ्नुहोस् भन्ने किसिमको उनले समर्थकहरूलाई त्यो भनेको आशयको पत्र बाहिरियो। र उनकी श्रीमती निकिताले पनि एउटा उनले पनि पत्र जस्तै स्ट्याटस लेखिन्, मेरो श्रीमानलाई यस्तो यस्तो भयो भन्ने हिसाबको। यो विषयहरूलाई चाहिँ कसरी हेर्ने?
त्यो एकदम आपत्तिजनक छ, प्रतिशोधपूर्ण छ, रवि लामिछानेमाथि ज्यादती भएको छ, त्यो कुरा प्रष्टै हो। किनभने जहाँ रवि लामिछानेमाथि कारवाही गर्नुपर्ने थियो त्यसलाई अनदेखा गरिएको छ हिजो। जुन सहकारी विषयमा चाहिँ उनीमाथि जिल्ला जिल्ला घुमाइकन चाहिँ कारवाही गर्ने हिसाब किताब सरकार पक्षले लिएको छ, त्यो पूर्णतः प्रतिशोध हो त्यो, र यो ज्यादती हो। यसमा चाहिँ म पनि क्लियर छु। निकिताले भनेको कुरा पनि सामयिक छ, तर यो राजनीति हो, राजनीति यस्तै हुन्छ। र मैले भनेको हुन्छु, राजनीति चाहिँ कष्टसाध्य मात्रै हुँदैन, यो जटिल पनि हुन्छ भनेर मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि अनेकौँ मानिसहरूको नाम लिएर भने। जस्तो भारतमा पनि तपाईँ देखिरहनु भएको छ अहिले केजरीवालको के अवस्था भयो, त्यसपछि चाहिँ उहाँ रसियामा पनि विरोधीहरूले टाउकै उठाउन पाउँदैनन्, प्रतिपक्षी दलको नेता सायद त्यहाँ पनि जेलैमा जस्तो लाग्छ।
रवि लामिछानेले त पत्रमा अर्को कुरा पनि के खुला छन् भन्दा सन्दुक रोहितदेखि कुलमानदेखि राय समालदेखि धेरै व्यक्तित्वहरूलाई भेटेँ, अधिकांशलाई नेतृत्व गरिदिनुहोस् म सपोर्ट गर्छु भने कसैले पनि नमानेपछि म नेतृत्वमा आएको भन्ने किसिमको आशय पनि उनको लेखाइमा देखिन्छ।
अनि ठिक छ, अहिले चाहिँ किन स्वर्णिम वाग्लेलाई नेता नबनाएको, मुकुल ढकाललाई किन निकालेको त? यस्तो यस्तो बेहुदा कुरा मान्छेलाई बेकुफ ठान्छन् है यिनीहरू, आफू बाहेक जम्मै बेकुफ बस्छन् यो देशमा भन्ठान्ने हो यिनीहरूले। यो बेकारको कुरा हो। यो कृति रवि लामिछानेले आफै गरेको हो। रवि लामिछानेको विगत ट्र्याक उपयुक्त नभएको हुनाले उनीमाथि अनेकौँ प्रश्नहरू थिए, तर यीभन्दा खराब मान्छेहरू राजनीतिमा व्याप्त भएको हुनाले मानिसहरू रवि लामिछानेप्रति आकर्षित भएका हुन्। जम्मा यति मात्रै कुरा हो, जम्मैको कुरा। यहाँ बालेन शाहको कुरा पनि त्यही हो, त्यहाँ हर्क साम्पाङको कुरा पनि यही हो। गोपी हमालको बारेमा मलाई त्यति राम्रो आइडिया छैन, तर यी जति पनि पात्रहरू यहाँ देखा परेका छन् यिनीहरू महत्त्वाकांक्षी बाहेक केही पनि होइनन्। उनीहरूमा पूर्णतः महत्त्वाकांक्षा छ, व्यक्तिवाद हाबी छ। त्यो अलग चाहिँ लिफ्ट चढ्नेदेखि लिएर कसैसँग नबोल्ने, नगल्ने, सम्पर्क नगर्ने, मुख छोड्ने जुन शैली हो यिनीहरू। अब बालेन शाहले चित्त बुझेन भन्दैमा सिंहदरबार आगो लगाइदिन्छु भन्ने कुन सोचबाट, कुन कोणबाट हेर्दाखेरि उपयुक्त हो ल भन्नु त? अब उहाँ हर्क साम्पाङको त्यही शैली छ, यहाँ रवि लामिछानेको त्यही शैली छ। यतातिर नजाउँ, खालि के भने सबै कुराको हद हुन्छ, सीमा हुन्छ। रवि लामिछानेलाई लखेट्ने चाहिँ सबै सीमाहरू यिनीहरूले उल्लङ्घन गरे। जस्तो निकिताकै हो क्या र अर्को कुन सोसियल मिडिया मैले देखिरहेको थिएँ, उनलाई थुन्नु थियो भने त्यत्रो पैसा धरौटी किन त? करोडौँ रुपियाँ उनको धरौटी छ क्या र नि त होइन? अस्वाभाविक रूपले चाहिँ धरौटी राख भनिन्छ, होला भन्यो, धरौटी राखेर निक्ल्यो, फेरि थुनिदिन्छ। अब भैरवामा त्यो तातो घाममा लगेर चाहिँ कोचिदिएको छ होइन, अब उहाँ वीरगन्जमा तयार भइसक्यो, मानिलिउँ अदालत लाग्यो इत्यादि भयो, अलिकति लज्जाबोध के के भयो र भैरवाबाट चाहिँ निक्लिने स्थिति आइपुग्यो भने फेरि वीरगन्ज आइपुग्छ, फेरि वीरगन्ज आयो नारायणी आइपुगिन्छ, चितवन आइपुग्छ, चितवन आयो फेरि कास्की आइपुग्छ। प्रतिशोध भयो नि त यो। देशको चाहिँ यिनीहरूले नै गृहमन्त्री बनाइसकेको, यही देशका जनताले चाहिँ निर्वाचित गरेर पठाएको, अनि त्यो व्यक्ति भागेरै जान्छ कि भन्ने कारणले नै थुनिने हो। थुनिने किन हो त? कहिलेसम्म थुन्ने, किन थुन्ने? थुनेर चाहिँ सहकारी पीडितले न्याय पाउने हो त कि सहकारी पीडितको यदि उनले विचलन गरेको हो भने घर घरानामा पनि उपता गरेर पीडितहरूलाई हस्तान्तरण गर्ने हो त? के हो त आशय चाहिँ? भनेपछि त प्रतिशोध मात्रै देखियो यहाँ। त कुनै पनि एउटा नागरिकलाई यसरी प्रताडित गर्नु त मैले देख्दा सर्वथा अनुचित हो। तर रवि लामिछानेको हकमा चाहिँ मेरो भनाइ के छ भने यो खेल थालेको त उनले नै हो नि त। अब त कैलाश सिरोहियाको हो, के त्यस्तो दोष थियो र? उनको नागरिकता नक्कली थियो अरे, ल माने मैले, तर त्यो नक्कली नागरिकता यिनले नै खोज्नुपर्ने भन्ने त्यस्तो बाध्यता के हो र? कतिजना नेपालीसँग चाहिँ सकल दुर्गा परसाईले त 45,000 होइन 45 लाख नेपालीहरूसँग नक्कली नागरिकता छ, दोहोरो नागरिकता छ भनेको छ। लालबाबु पण्डितले त 12,000सँग चाहिँ ग्रिन कार्ड छ भनेको थिए अथवा पिआर छ भनेको थिए।
उनी बसेको क्याबिनेट जुन सुशील कोइरालाको क्याबिनेट हो, त्यो क्याबिनेटमा 5 जनासँग ग्रिन कार्ड छ भनेको थिए। अनि रवि लामिछानेसँग के छ त्यस्तो? सापेक्षतामा त जे अरूसँग छ त्यही रवि लामिछानेसँग हो। त्यही एउटा सहकारीको कुरा आयो, उनीमाथि यति गर्दाखेरि पनि 28 करोडको बिगो छ, 87 करोडको त सहकारीमा अपचलन भएको काङ्ग्रेस एमालेका नेताहरूको नामै उल्लेख छ त्यहाँ।
रवि लामिछानेले त्यो पत्रमा संविधान संशोधन होइन पुनर्लेखन हुनपर्छ, यो संवैधानिक निकायहरूमा जुन किसिमले मान्छेहरू नियुक्ति गरिन्छ यो पनि गलत छ र प्रदेश खारेजी हुनुपर्छ, कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति कार्यकारीमा हामी जानुपर्छ भन्ने किसिमको आशय छ त्यहाँ। संविधानके पुनर्लेखनै गर्नुपर्ने, कार्यकारीमै जानुपर्ने, प्रदेश खारेजी गर्नुपर्ने त्यो परिस्थिति बन्या हो कि उनलाई अप्ठ्यारो परेपछि त्यो भडास मात्रै हो,
अब त्यो उनलाई लागे, त्यसलाई जे भने पनि हुन्छ, किनभने समस्या संविधानमा छैन, समस्या हाम्रो आचरण र संस्कारमा छ। जस्तो उहाँले भने जस्तै भयो मानिलिउँ होइन, कार्यकारी राष्ट्रपति भयो, अनि त्यो कार्यकारी राष्ट्रपति भई निर्वाचित भएर आएको व्यक्ति अहिलेको जस्तो हुँदैन भन्ने ग्यारेन्टी के छ त? त्यसकारण हामीले हाम्रो आचरण र संस्कार नै सुधार्नुपर्छ। यहाँ त के देखियो भनेदेखि पशुपतिमा जलारी लाउने पनि भ्रष्ट देखियो। पशुपति विकास कोषको सदस्य सचिव लगायतका 14 जना भ्रष्टहरूले सब जलाउने मेसिनमा समेत भ्रष्टाचार गरेको भन्ने आइराखेको छ।
भ्रष्टाचार गरेको,
यस्ताले पहेँलो लुगा लाउँछन्, राम नाम लगाउँछन्, जप्छन् पनि, पूजा पनि गर्छन्, तर आचरण यस्तो गर्छन्। पूजा नगरून् केही छैन, तर आचरण राम्रो गरून् न। पहेँलोको सट्टा खैरो लुगा लगाउन्, सेतै लगाए नि हुन्छ, केही फरक पर्दैन, तर आचरण सफा गरून् न। सेतो लुगा लगाउने फोहोरी व्यवहार गर्ने हो भने अनि सेतो लुगा लगाउनुको के अर्थ हुन्छ? यहाँ म सुन्छु संविधान संशोधन, पुनर्लेखन इत्यादि 47 सालको संविधान भनेको म सुन्छु।
प्रदेश खारेजी।
अब प्रदेश खारेजी चाहिँ समयको माग हो, त्यसलाई हामी थाम्न सक्दैनौँ। किनभने जिल्ला समन्वय छ, तपाईँ नै भन्नुहोस् न, जिल्ला समन्वय समितिको के काम छ अहिले? 77 छन् त्यहाँ पनि। त्यो जिल्ला समन्वय समिति पनि एउटा चाहिँ बोझिलो संरचना हो। यहाँ चाहिँ तलब खाउने पैसा छैन भन्ने सुन्छु। 15,000 त प्राथमिक विद्यालयलाई मर्ज गर्नेपट्टि छन् यिनीहरू भन्ने सुन्दैछु म। त्रिभुवन विश्वविद्यालय आज कि भोलि भइरहेछ, उनीहरू दिनको एउटा विश्वविद्यालय अथवा दिनको एउटा राजदूतावास खोल्छन्। अब यहाँ नेपाली जनताको स्वार्थ, नेपाली जनताको आकाङ्क्षा, चाहना, हाम्रो अर्थतन्त्र कहाँ कहाँ जोडिएको छ यहाँ ल त? के खर्चले चाहिँ हामीले यो सबको व्यवस्थापन गर्ने त? अब यो कुरामा एउटा पनि ध्यान छैन। त्यसकारण हामी सङ्घीयता धान्नै सक्दैनौँ। यसलाई प्रथम चरणमा स्थगन गरिदिनुपर्छ र परिणाम हेर्नुपर्छ। त्यहाँ पनि हामीले चाहिँ पूर्ण प्रतिबद्धताका साथ काम कारबाही नगर्ने हो भनेदेखि हामी त्यहाँ पनि परिणाम दिन सक्दैनौँ। किनभने प्रणालीमा समस्या नै छैन। प्रणालीमा के समस्या हुन्छ? निरङ्कुश प्रणाली, चाइनाको निरङ्कुश प्रणाली होइन, केन्द्रीकृत प्रणाली होइन। के कम भयो त चाइनाको? अब विश्वको दुई नम्बरको अर्थतन्त्र त भइ नै सक्यो, अब चाहिँ एक नम्बर हुने होडबाजीमा छ ऊ। तुरुन्तै यसरी नै अमेरिका युद्ध खेल्दै गयो भने त हुन्छ। अब भारत सङ्घीयता छ होइन, हेर्दा हेर्दै जापानलाई उछिनेर चाहिँ चौथो ठुलो अर्थतन्त्र भयो। अब ऊ पनि दोस्रो हुन्छ र चाइना एक हुन्छ, भारत दुई हुन्छ। प्रणालीले केही फरक परेन। यता कम्युनिस्ट प्रणाली छ, एकात्मक प्रणाली छ, यता प्रजातान्त्रिक प्रणाली छ, सङ्घात्मक प्रणाली छ। अनि दुवै सँगसँगै आर्थिक समृद्धिको बाटोमा गइरहेछन् त। अनि हामीलाई के चाहिँ बिग्रियो त? केले गर्दा हामी, यिनीहरूले के भन्थे भने राजतन्त्र समस्याको जड हो भनेको थिए, केन्द्रीकृत शासन प्रणाली समस्याको जड हो भनेको थिए, हिन्दू राज्य समस्याको जड हो भनेको थिए। यो तिनटै कुरा छैन त अहिले। के फरक परेको छ त अहिले हामीलाई? समृद्धि भयो, सुशासन भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हिजो भारतमा पुगेर सोभिता गौतमहरूले चाहिँ तपाईँहरूले बिदाहरू चाहिँ मिलाएर 84मा घर आएर भोट हाल्ने वातावरण बनाउनुहोस् भनिन् भने आज मात्रै अमेरिकामा पुगेर तोसीमा कार्कीले चाहिँ तपाईँहरू बिदाहरू चाहिँ अब देश बनाउनको लागि मेरो बिदा मेरो देशको लागि भन्ने अभियान चलाउनुहोस् र 84मा मत हाल्न फर्किनुहोस् भनेर अपिल गरेन्। विदेशमा भएका युवाहरू नेपालमा आएर मत हाल्दै गर्दा नयाँ शक्ति राइज हुन सक्ने, नयाँ वातावरण बन्न सक्ने त्यस्तो परिस्थिति देखिन्छ।
त्यस्तो परिस्थिति देखिन्छ किनभने नेपाली जनताले विकल्प खोजेको छ, रासोपाप्रतिको आकर्षण पनि छ।
त्यो विकल्प रासोपै बन्छ।
त्यो म भन्न सक्दिनँ, त्यो एउटा प्रश्न चाहिँ छ। अहिलेसम्म हेर्दाखेरि अरूको भन्दा रासोपाको क्रेज छ। अब त्यो म बुझ्दिनँ त्यो के कारणले भइरहेछ। रवि लामिछानेप्रतिको आकर्षण र क्रेज पनि छ, त्यो पनि म बुझ्दिनँ के कारणले भयो भनेर। अब बालेन शाहको चाहिँ म बुझ्दिनँ थिएँ, तर अहिले उनको एक्सन हेर्दाखेरि उनीसँग केही भिजन हो कि भन्ने चाहिँ देखिएको छ। अब हर्क साम्पाङले त्यो किसिमको खैला बैला गरिराखेका छन्। अब एउटा त्यही श्रमदान र पानी भनेका छन्। पानीको प्रोजेक्ट त उनको असफल नै हो कि क्या हो। यहीँ काठमाडौँमा पानी माग्न आइराखेका थिए, त्यसपछि एयरपोर्ट भन्थे, अहिले चाहिँ श्रमदानमा उनी केन्द्रित छन्। अब श्रमदानबाट उनले के गर्न खोजेका हुन्, के बनाउन खोजेका हुन्, त्यो कुरा मैले बुझेको छैन, होइन? किनभने नगरपालिका भनेको नेतृत्व दिने, नेतृत्वदायी संस्था हो, होइन? उसले एउटा भिजन दिने हो। त्यो भिजन चाहिँ राष्ट्रिय विकाससँग जोडेर, नेसनल ग्रिडसँग जोडेर धरानलाई चाहिँ समुन्नत बनाउने हो। अब त्यो श्रमदानको प्रक्रिया त एउटा स्वतन्त्र निकायले गर्ने कुरा हो नि त, त्यसमा नगरपालिकाले चाहिँ फेसिलिटेसन गरिदिने कुरा हो। अब रात दिन नगरपालिका नै चाहिँ श्रमदानमा जोडियो भनेदेखि नगरपालिका कसले चलाउने त फेरि? नगरपालिका भनेको त समस्या सुन्ने संस्था पनि हो, सबैको अभिभावक हो नि त। जहिल्यै गयो बाहिरबाट मान्छे, मेयर जहिले पनि श्रमदानमा, मेयरलाई भेट्ने भने श्रमदानमा जानुपर्छ भने को को श्रमदानमा लगातार जोडिन सक्छ? जस्तो मै धरानको बासिन्दा भएँ भने म त्यो श्रमदानसम्म कतिसम्म के गर्न सक्छु त? म मेरो शारीरिक श्रम गर्ने बानी कति छ, मसँग समय कति उपलब्ध छ, म त्यो काममा कति चाहिँ अभिरुचि राख्छु, त्यो त मेरो नागरिक अधिकारको कुरा होला नि त। त्यस कारणले श्रमदान मात्रै यसको विकल्प हो भन्यो भने त मलाई लाग्छ त्यो त बाध्यकारी जस्तो हुन जान्छ। श्रम गर्नेहरू एकातिर हुन्छन्, नगर्नेहरू अर्कातिर हुन्छन्, अनि राजनीतिक फाइदा लिने खेलोमेलो पनि तीभित्र होला। प्रतिपक्षले त कसैलाई पनि राजनीतिक फाइदा दिन त चाहँदैन नि, बेगाको कुरा त्यही हो। किनभने चारैतिर चाहिँ हर्क साम्पाङ मात्रै भन्ने भयो, अब डिपुटी मेयरको त कुनै भूमिका, यहाँको कुरा पनि त्यही हो, चारैतिर बालेन शाह मात्रै भन्ने भयो, सुनिता डङ्गोललाई त्यो कुरा सही भएन। अब के गर्ने, यो त राजनीति हो। अघि तपाईँले भन्नुभयो प्रमुख प्रतिपक्ष पनि सत्ताधारी जस्तो गरिकन निर्णय बदलिरहन्छ भन्ने कुरा, अब राजनीति हो नि, उसले त्यहाँबाट फाइदा दिएको त्यही गर्यो, मोलतोल भयो होला त्यहाँ, कतिले चाहिँ अग्नि सापकोटासँग साटेको पनि भनेकै थिए।
यो रासोपाको हस्ताक्षर अभियानलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब त्यो चाहिँ उनीहरूको एउटा तरिका होला, एउटा विधि होला। मैले देख्दाखेरि त्यो कुनै अर्थको कुरा होइन। विगत समयमा पनि पारसको विरुद्ध रविन्द्र अधिकारीहरू नै अखिलको अध्यक्ष हुँदाखेरि हो क्यारे एउटा सिग्नेचर अभियान चाहिँ चालेका थिए र 4 लाख जतिको सिग्नेचर राजा वीरेन्द्र कहाँ प्रस्तुत गरिएको थियो क्यारे। परिणाम चाहिँ वीरेन्द्रले नै ज्यान गुमाउनु पर्यो, केही पनि परिणाम आइलागेन। अब यो रासोपाको एउटा नैतिक दबाबको लागि उनीहरूले गरेको होला, तर त्यो तात्विक होला, त्यो कुनै अर्थको होला भने जस्तो मलाई लाग्दैन। किनभने चिज अदालती प्रक्रियामा गइसक्यो, अदालती प्रक्रियामा गएपछि अदालती प्रक्रियामा नै छिर्नुपर्ने हुन्छ। सरकार चाहिँ प्रतिशोधले आएको हुनाले ऊ जे गरे पनि जोरी नै खोजिरहेको हुन्छ। अब दुर्गा प्रसाई हाम्रा आँखा अगाडि छन्, सबैलाई थाहा छ नि चाहिँ तिनकुनेको घटनामा दुर्गा प्रसाई जिम्मेवार छैनन्, सरकार जिम्मेवार छ। र कायर राप्रपाका नेताहरूको चाहिँ बदमासीले गर्दाखेरि आज एक्लै परे।
राजावादीहरूको आन्दोलन चाहिँ अब साइड लाइनमा गएको,
राजावादीको आन्दोलनै थिएन यो, हिजै साइडलाइनमा थियो यो। भ्रमवश राजावादीको आन्दोलन अब राजा आउने इत्यादि भनेका थिए, त्यो भ्रम मात्रै थियो। किनभने राजावादी भनेका व्यक्तिवादी र आत्मकेन्द्रित प्रवृत्तिहरू हुन्। त्यसको रियल मान्छे भनेको दुर्गा प्रसाई मात्रै थिए, तर उनी चाहिँ आग्रहबाट काम गर्थे, उनको शैली उपयुक्त थिएन। यही कुरा हर्क साम्पाङको पनि हो, उनको भावना पवित्र होला तर उनको शैली चाहिँ डोमिनेटिङ छ, अराजक खालको छ। अब यो भन्ने बित्तिकै उनीहरू स्ट्याटस लेखिहाल्छन्, दुर्गा प्रसाई मात्रै भित्र भएको हुनाले यति बोले पनि फरक पर्दैन, अझ उनको भक्त फेरि तरवार लिएर आउने हो कि। तर यहाँबाट त राजनीति छुटिँदैन नि त, सबै आवाजहरू सुन्नुपर्छ, ए यो पो रहेछ, मैले यहाँ सुधार्नु पर्ने रहेछ, मेरा खामीहरू यहाँ रहेछन्, सकारात्मक रूपमा पो लिनुपर्छ त। समाजको अभियान गर्ने मान्छे रिसाएर क्रुद्ध भएर अर्कालाई हेपेर ठेलेर पेलेर समाज बदलाउन सकिन्छ? विनयशीलता चाहिन्छ नेतामा त। ऊ त मृदुभाषी हुनुपर्छ, ऊ क्षमाशील हुनुपर्छ, दयावान हुनुपर्छ। कराएर दारा किटेर तँलाई दागा धरेर तँलाई मार्छु कुट्छु पिट्छु भनेर नेता हुन सकिन्छ?
आज परराष्ट्र मन्त्रीले चाहिँ विपिनको विषयमा पनि हामी पहल गरिरहेछौँ र युद्धग्रस्त ठाउँहरूबाट नेपालीहरूलाई ल्याउनको लागि सरकारले पहल गरिरहेछ भनेर भन्नुभयो। उहाँको जुन पहलहरू पनि केही सकारात्मक पनि देखिन्छ। अहिलेको परराष्ट्र मन्त्रीलाई चाहिँ कसरी हेर्न सकिन्छ उहाँको काम गतिविधिलाई?
अब म त राइट म्यान राइट प्लेसको पक्षमा हुँ होइन। नेता स्वास्नी हुने बित्तिकै परराष्ट्र मन्त्री हुने, नेता मर्ने बित्तिकै टिकट पाउने, नेता मर्ने बित्तिकै राष्ट्रपति हुने, बाबुको ठाउँमा छोरो आउने, यसलाई म प्रजातन्त्र मान्दिनँ र यस्तो कुरालाई म कन्सिडरेसनमा लिन चाहिँ उपयुक्त ठान्दिनँ। त्यसैको वरिपरि आरजु राणा छिन् भने जस्तो मलाई लाग्छ र उनको ठोस र खास भूमिका र पहल कदमी मलाई स्मरण छैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
ल हस्, धन्यवाद।